हेलो, गुड मर्निङ, सेवा, नमस्कार। म सन्ध्या राईको तर्फबाट फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। न्यू डे न्यू भ्लग लिएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु म। I hope हजुरहरू एकदमै आराम कुशल हुनुहुन्छ भन्ने कामनाका साथ मैले न्यू भ्लग स्टार्ट गरेकी छु। र साथीहरू, आजको मेरो दिनचर्या हजुरहरू माझ देखाउने प्रयास गर्दै म आइसकेकी छु। आजको मेरो दिनचर्या चाहिँ कहाँबाट सुरु हुन्छ भने हजुरहरूलाई थाहा नै छ, मिठो एक कप चियाबाट। हजुरहरू चेयर्स, मैले पिएँ चिया, हजुरहरूले पनि पिउनुहोस्। मिठो। आजको चिया चाहिँ रुबलले बनाएको है। अनि अब त्यही हो, अलिअलि मेरो यहाँ देख्दै हुनुहुन्छ होला आइब्रोहरू। के गर्नु साथीहरू, थोपडा त प्र्याङ्क चोपडै भइसक्यो नि, भन्नु मिल्दैन ल, भनिदिन्छु म त। अनि आजको मेरो दिनचर्या चाहिँ दिनमा चाहिँ म के के काम गर्छु भन्ने कुरा हजुरहरूलाई देखाउँछु। आज काम पनि, आज पनि टन्नै काम छ, किनभने अलिकति कपडा धुनु छ अनि खानासाना बनाउनु छ है। त्यही भएर आजको काम पनि टन्नै छ। कहिले पनि मैले चाहिँ फुर्सद नपाउने जस्तो खै लेखेर आएको हो कि नसिबमा के हो के हो। यहाँको हेर्नु न यो साथीहरू, कस्तो मेरो यो यस्तो गरेर हेर्दा हेर्दा चाउरी परिसक्यो क्या। उमेर त मेरो त्यस्तो खासै गएको होइन, भर्खर 16 हो, 16 सकेर 17 लाग्दैछु, तर पनि चाउरीपनाले छोडेन भने जस्तो नि साथीहरू। थोरै मजाक होइन, मजाक गर्नु पायो बिहान बिहान। सो साथीहरू, मेरो आजको दिनचर्या हेर्नको लागि चाहिँ हजुरहरूले मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। मलाई लाग्छ जहाँसम्म हजुरहरूले मलाई हेरेर साथ पनि दिनुहुन्छ भनेर। अनि मेरो भिडियो के कस्तो लाग्दैछ हजुरहरूले प्रतिक्रिया दिँदै गर्नुहोला। राम्रो लागे नराम्रो लागे जे लाग्छ त्यही भनिदिनुहोस्। किनभने मैले हजुरहरूकै प्रतिक्रियाबाट नै मैले मेरो भिडियोहरूलाई आगामी दिनहरूमा सुधारेर लाने कोसिस गर्छु नि त। मेरो गलत कहाँ छ, मैले कहाँ गलत गर्दैछु भन्ने कुरा सुझाव, सल्लाह सुझाव दिनुहोला भन्दै साथीहरू, हजुरको दिन शुभ रहोस् भन्दै म चाहिँ आजको मेरो दिनचर्या देखाउन लागेँ हजुरहरूलाई। हेर्दै गर्नुहोस्, मलाई हेर्दै गर्नुहोस्। मम्मी चाहिँ आज एकदम हामी सरसफाइ कार्यक्रममा जुटिरहेका छौँ।
Good morning.
Good morning.
Guys.
Guys भन्नुहुन्छ। यहाँ चाहिँ चिकन पकाउँदैछु, सेतो हुँदैछ, यसलाई रातो बनाउनुपर्छ अनि ग्रेभी बनाउनुपर्छ। चिकन चाहिँ मैले के को लागि पकाउँदैछु आमा?
चिकन आज यहाँ काम गर्नेहरू अब दसैँमा जान्छन् बिदामा, काम छोडेर कोही सकिएर जाँदैछ, उनीहरूलाई आज चाहिँ खाजा खाजा यसो खुवाउँ भनेर सबैलाई जे जति रहेको छ उनीहरूलाई चाहिँ त्यही भनेर। अब बङ्गुर जसले तसले खाँदैन, चिकन त सबैले खान्छ, त्यही भनेर चिकन बनाइदिएको। त्यही हो, चिकन अचार चिउरा सिउरा यसो।
कुरा त्यही हो, बुझे भइगयो नि त।
त्यही।
धन्यवाद। That's it. Mukarung फ्यामिलीमा आज के तरकारी भन्दा पोर्कको मासुमा रक्ती हालेर यो चाहिँ तोरी अनि चाइनिज साग के के मिक्स गरेको साग लगाउँछु। अनि रेडी भइसकेको छ। पहेँलो दाल चाहिँ हल्का डढ डढ खोज्छ, तर मैले टाइममा अफ गरेँ। साथीहरू हेर्नुहोस्, मुकारुङ फ्यामिलीको आजको खाना। त्यो आयुष्मा र मम्मीले सफा गर्नुभएको किचन हेर्नु न साथीहरू, दुई टुक्रा पार्नुभएछ। के गर्नु मसला कि मेरो रेसिपी, मेरो खानाको रेसिपी बिगारिदिनु खोज्नु भएको होला मम्मीले। हेर्नु न, मसला कुट्छु म, यसरी कुटेर बनाउँछु, खत्तम भाँचेर। खानाको लागि रेडी हुँदैछौँ। मलाई चामल
मलाई पनि लगाइदिएको घिउ।
मुकेश, आऊ माम खान।
यतापट्टि बस बाबु, यतापट्टि, यता। अनि पछि आउनेहरू उता बस्छ।
मेरो भिडियो बनाइरहेको छु।
त प्लास्टिकको चामल पनि यस्तै रहेछ।
नेवारी सामान।
फर्स्ट टाइम कति धेरै देख्यो।
आउनु बाबु यता बस्नु नि, ल्याइदिन्छ त्यहाँ बस्दै गर्नु ल्याइदिइहाल्छ। अचार चाहिँ यही चाट्नु पर्ने हो। खाउँ है त पोर्क र सब्जी च्याट्ट अगाडि पेस्ट।
ल ए दिइसकेको ल ल आयुष्मा अकाउन्टको पेस्ट खाने गाइजहरू न।
त्यो चाट्नु त अकबरेको पेस्ट होइन, यो दालचिनीको पात्ता खाने भने जस्तो रहेछ।
रुबल, रुकेश, आयुष्मा। रुकेश चाहिँ पोर्क खाँदैन, उसलाई चाहिँ चिकन चाहिँ स्पेसली। धपाधप खाँदैछन् गाइजहरू भात। म पनि खान्छु।
अझ खानु है।
त्यो मेरो खाना है, मेरो
दुई दिन धेरै फट्कायो।
घिउ पनि छ हाम्रो चाहिँ थोरै।
सब्जी, मासु, घिउ, बोसो थोरै होइन।
बोसो खाना खाइयो।
खानामा मिलाएर खाने भए थोरै खा।
कस्तो मिठो छ मासु है, लोकल मासु।
तरकारी चाहिँ कराईको नखा खान्छ भने यहाँको खा, म दिन्छु।
पोर्क चाहिँ हाम्रो यो लोकल हो, भोजपुरको।
साग छ भने।
यहाँ म दिन्छु, त्यहाँको चोखै होस् बरु।
अब भोलि बफ पनि आउँदैछ। कहाँको?
सिन्धुपाल्चोकको ए कहाँ अरे काभ्रे।
सिन्धुपाल्चोकको।
दसैँ त यसो पोर्काको पो भयो त।
यो मेरो हड्डी पनि छ, राखिरहेको छ, अहिले खान्छु।
खाऊ सबै। म त रहरमा त्यहाँ धेरै सक्दिनँ।
ओहो, त्यो हड्डी हो छैन, एक्सन रबर हान्नु न।
सरी,
खाना खानु रे मलाई हड्डीमा
मिठो छ यसमा। रुकेश मिठो छ? रुबल मिठो छ?
थपिसक्यो।
थपिसक्यो दुईचोटि, अँ भन्दा लाज पनि छैन बेसर।
विवेक भाइ चाहिँ मिठो छ भन्छ।
ए त्यो नभन्न त भयो, छोडिदे, नमिठो छ भन्दै मलाई मतलब छैन भाइ।
हड्डीमा लडाइँ हुँदैछ।
बसेर न अचारमा छोपेर खानुभयो क्या म आँट नआएको कि मम्मीलाई चाहिँ त्यहाँ। आफ्टर लङ टाइमपछि हामीसँग सबै हामीले फेरि बसेर खाइयो, न त को छिटो को ढिलो त्यस्तो हुन्थ्यो।
खाने त यसरी नै हो त। खाना जहिले साथमा सँगै खानुपर्छ।
रुकेश चाहिँ भात खाँदाखेरि तारक मेहता नखाइकन नहेरिकन उसको भात पच्दैन, त्यही भएर ब्याकग्राउन्डमा बजिरहेको
दाल चाहिँ चिसो भयो। खाना थप्यो न। घिउ खानु है बाबु, घिउ
घिउ लभरहरू।
के हो रे फेनलाई नै झरिसकेको छ।
हड्डी खाँदैछु। हड्डीमा हाम्रो लडाइँ पऱ्यो तर
एकचोटि हड्डी हड्डी लिएर बनाएर सिटी लगाएर करङको र रिप्स होइन, ए रिप्स भनेको करङ त हो त।
हुन्छ नि।
पाक्ने भयो नि।
लाँडो खुट्टा हो।
खुट्टाकोमा फाल्टै ऊ छ। अब भोलि यहाँ खुला गर्ने अरे।
यो आशिष पनि खान्छ नि त्यो त। खान्छ त। मैले मासु खानु,
के गरेको?
मैले खासमा मासु खानु नहुने
दाल मात्रै हो, म चाहिँ दाल बाबाले नपिउने
धेरै खानु भयो।
मलाई मात्रै भयो त।
कान्छुलाई खाना खुवाउँदै हो, हामी गीत गाउँदै हो। कान्छुको चाहिँ यहाँ नाकमा घाउ देख्नुभयो होला। उसले चाहिँ के हो खै, के भएर घाउ भएको नि? अस्ति फेरि अस्ति नै बेसार र के अरे तेल लगाएर निको बनाइदिएको थिएँ, फेरि त्यस्तै भइसक्यो। कान्छु अल्छी नगरिकन खाऊ त। मुकारुङ फ्यामिलीको सबभन्दा सानो मेम्बर हो कान्छु चाहिँ। मलाई उयो पानी खुवाइदेऊ त, मुखमा कस्तो पिरो उयो भयो। फेरि भयो, कस्तो भरि भरि राखिदिएको हो पानी पनि यार।
यो पालि चाहिँ मुखैबाट खसाइदिन्छु हामी।
किन
त्यस्तोमा सिधा जस्तै छ क्या।
के गर्नु यस्तै छ, लुगा त धुनै पर्यो नि होइन? कसो हिजो लगाएको लुगाहरू हो, हिजो अस्ति दिन यति धेरै भइसकेको यो के हो?
त्यो
लुगा धोएर पनि सुकाइयो। नाना चाहिँ उहाँ आएर बसिरहेछ। थाल धुनुको लागि आएको, पितम्बर चाहिँ नबोकिकन आएछ।
बिर्सेको कि कोमाको वडा जानुपर्ने नि त।
अब पितम्बर लिएर फेरि भाँडाकुँडाको लस्तारो लगाइन्छ गाई।
अनि त्यहाँ
साथीहरू, जिन्दगीको गोरेटोमा यस्तै छ, काम भन्ने कुरा गरेको छ गरेको छ। दसैँ आयो, अब के गर्नु होइन, के गर्नु?
के गर्नु न, भोका चिलाउनु।
उसको चाहिँ दारी पलाएछ, तान्दैछ। किन राख्ने ठाउँ छ नि तल स्टोर, त्यो ट्याङ्कीको तल रिजर्भ ट्याङ्कीको माथि त्यत्रो स्टोर रुम छैन?
त्यो माटो पनि बनाउनु हो।
यो चाहिँ सबै हाम्रो रेस्टुरेन्ट हुँदाखेरिको पानीको जारो। त्यसले पखाले घरि त्यहाँ हेर भित्र धुएको छ।
खालि धेरै दुई मात्रै झिकेर।
प्लास्टिक बलुनको चाहिँ क्या हुन्छ अनि यस्तो गरौँ के छेमा अब भोलिदेखि के डेली होइन, भोलिदेखि त डेली मासु मात्रै हुन्छ नि त हाम्रो घरमा।
के
मासु पनि कति खाने झ्याउ लागिसक्यो भनेर एउटा भिडियो बनाउनु अनि टिकटकमा हाल्ने क्या। यहाँ मासु कति खानु मासु झ्याउ लागिसक्यो।
भन्ने गीतमा हामी उ गरौँ न, टिकटक बनाउँ न।
अब आमा गएपछि अन्नपूर्ण गएपछि त डेन्जर डान्स हान्नुपर्छ नि फेरि। अन्त छेमा अन्नपूर्ण गएपछि त म्युजिक सिस्टम नि यत्रो यत्रो हुन्छ। कस्तो ननाच्ला त नि होइन दादा? राइट नाच्दैन। झम्की आमा
रुबल म रुकेश चाहिँ अब इभिनिङ वक हिँड्दैछौँ लखर लखर साथीहरू। काम सकाएर भन्दा पनि यसो ठग्नु निस्केको, घरमा काम त भइरहेछ। हामी तिन चाहिँ ठग्दै ठगी ठगी गरेर निस्केको। खाजासाजा खाइयो अनि एकछिन यहाँ परको डाँडा जान्छौँ, डाँडामा एकछिन बस्छौँ अनि फर्किन्छौँ भनेर। अनि आज चाहिँ हामीले खासमा चाहिँ नाना पनि आउनुभएको थियो, त्यो काँसको थालहरू सफा गर्ने भनेर आउनुभएको, अनि आउनुभएको, तर आज त्यो काम भएन किनभने अरू नै काममा बिजी भयो। सो त्यही भएर हामी चाहिँ के भन्छ अरू काम गरियो, लुगासुगा धोइयो, अरू काम थियो है, त्यो काम गरियो।
बाटोमा हिँड्दैछौँ।
अनि फेरि भोलि गरिन्छ, I think भोलि गरिन्छ होला, किनभने भोलि दिउँसो काम गर्छौँ त्यो। अनि फेरि भोलि त हामी कहाँ कहाँ जानु पनि पर्ने छ भन्दाखेरि हामीलाई हेरेर साथ दिँदै गर्नु होला साथीहरू।
सरप्राइज हो भोलिको भ्लग, भोलिको भ्लग सरप्राइज।
अब हामी पर तपाईँलाई डाँडामा पुगेपछि देखाउँछौँ साथीहरू, स्टे ट्युन। हामी चाहिँ यो ठाउँ आइसकेको छौँ।
के गराइदियो?
यस्तो देख्छ दिउँसो भए दामी देख्नुहुन्थ्यो, राति हो होइन गाइज।
भोलि मिलाउँला भनेर जाउँ न।
फिर भी रुबल सर हुनुहुन्छ। हामी घर पुगेर हजुरहरूलाई फेरि भेट्दैछौँ।
ए साँच्ची होइन, अहिले नै भेट्नेछौँ, घर नगइकन।
कालु काले तिमी किन त्यहाँ बसेको? उता गएर बस साइडमा, रोडमा नबस।
अब मैले चाहिँ यो दुइटा छेन्ला, यो यहाँ पनि छेन्ला,
छेडी अझ ओइ यहाँ पनि छेड्नु,
यहाँ पनि छोड्दैछु, यहाँ अब यहाँ
यहाँ पनि छेड्नु ल। तेरो क्यामेरा तल गइसक्यो, तेरो फेस चाहिँ देखिरहेको ल।
आया।
यहाँले
नमस्ते सबजनालाई, मेरो नाम चाहिँ रुबल। म यो भ्लगमा आबद्ध भएको कति भयो भ्लग सुरु गरेको? एक महिना भयो।
भएको छैन, भर्खर 12वटा 12 13वटा 12वटा
ए अनि त्यो अगाडिको च्यानल डिलिट भयो नि त
दिदी भएको होइन, आफूले बिर्सेको भन्न।
यस्तो। त्यही हो, जस आबद्ध भएको एक महिना भइसक्यो भ्लगिङमा मैले, अनि स्यालेरी नै पाएको छैन। अब दसैँ नि आउनु लाग्यो, लुगा चाहिँ अब आउँदैछ धेरै ठाउँबाट।
लुगा पनि किनिदिनु
अनि त्यही हो, दसैँ आउनु लागिसक्यो, हल्का यसो दक्षिणा सक्षिणा पाए नि हुने। अहिले यहाँ इसेवा नम्बर चाहिँ पाउँछ है, यसो हल्का दक्षिणा सक्षिणा चाहिँ पठाइदिनु न। अनि कमेन्टमा लेख्नु हो, म प्रोफाइल चेक गर्छु अनि म्यासेज गर्छु, अनि त्यहाँबाट म निधार बेच्छु तपाईँहरूलाई। निधार बेचेपछि फेरि दक्षिणा चाहिँ कम्पलसरी नै हो। अलि हल्का यसो पैसाको पनि कमी भइरहेको छ जिन्दगीमा। त्यही हो, घर आइपुग्नु लाग्यो। आया लाउनु छेमा हात दुख्यो, आया कन्टिन्यू प्लिज, आया।
उसको कुरालाई मनमा नलिनु होला भन्दै
होइन, मनमै लिनुपर्ने हुन्छ यो पैसाको कुरा चाहिँ।
भन्दै अब हामी चाहिँ घर आइपुग्नु लाग्यो। सो घरमा पुगेर हामी भेट्छौँ साथीहरू है त।
अनि यहीँ भेट्ने हो त्यो पैसा चाहिँ, ए दक्षिणा चाहिँ सेवा नम्बर म लेखिदिन्छु त्यता।
रुबलेलाई दक्षिणा चाहियो अरे, दक्षिणाहरू दिनु होला, 1 रुपियाँ 1 रुपियाँ।
कस्तो 1 रुपियाँ हो र? मेरो यस्तो छ इसेवामा फेरि 500 भन्दा मुनि पठाउनै मिल्दैन, के भयो के भयो
रुकेश चाहिँ हाँस्दैछ रुबलको कुराले।
हो भने 500 भन्दा मुनि।
रुकेशलाई चाहिँ के उसको कपाल लामो छ नि त, अनि यहाँ माथि बाँध्छ उसले, बाँधेको कारणले गर्दाखेरि अब भिडियोहरूमा देख्दा उसलाई चाहिँ आफूले आफूलाई सानो माया जस्तो लाग्छ अरे, अनि देखा पर्नु मन पर्दैन कि। कस्तो छ्या म त सानो माया जस्तो देख्यो भन्छ उसले।
होइन यस्तो हो, सानोमा मुमिनको सानो माया,
अनि
सानो माया।
त्यस्तो लाग्छ अरे उसले आफूले आफूलाई, यस्तो उसलाई देखिन मन पर्दैन।
होइन यस्तो हो, त्यहाँ देखाउनु प्लिज ब्याक। होइन यस्तो दादालाई साथी म दिनु लाग्छ। अब म नि कपाल पाल्दैछु, त्यो धेरै त्यस्तो भनेको धेरै भइसक्यो, 3 चोटि त कपालै काटिसकेँ मैले। त्यो हो, कपाल काट्नु पनि पैसा छैन, हल्का यसो दक्षिणैबाट अब दक्षिणाबाट दक्षिणाबाट अहिले त्यहाँ इसेवाको लोगो सहित म नम्बर त्यहाँ लेखिदिन्छु।
छ्या यो त मागन त नारायण हो क्या, तेरो नाम त रुबल भन्दा पनि मागन त्यो नारायण राख्नुपर्छ क्या।
ल ल बाई, मेरो कुरा सक्यो। खिच्नु न, यहाँ खिच्नु न भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउनु छु।
हवस् त साथीहरू,
नमस्ते। म
दाइले चाहिँ बेलुका खाना खानु हुँदैन अरे।
7 रुपियाँ भन्ने जो भन्नु चाहिँ
दाइले चाहिँ नानाले चाहिँ अब जानुलाई खाना खाइदिएको थियो, सकेर पनि थप्दै रहेछ पाजे।
थप्दैछु।
अनि यहाँ चाहिँ दाइले चाहिँ चाउचाउ खानुभयो, खाना खानु हुँदैन रहेछ बेलुका, त्यही भएर मम्मी चाहिँ सेन्टी भएर बसिरहनु भएको छ, किनभने टाउको दुखिरहेको छ,
टाटा भन्दा कि
किनभने भित्रभित्रै छ त्यो मार्का चाहिँ,
भित्रभित्रै छ अरे त्यो कुरा चाहिँ, किन सेन्टी हुनुभएको भन्ने कुरा चाहिँ।
त्यो मार्का
दाइ चाहिँ अब यी चाउचाउ खानु भएर बस्नुभएको, मिठो आइसमा चाहिँ एकदम पढ्दैछ, के पढेको थाहा छैन, मुख चाहिँ चलाउँदैन, सारेको सारेकै गर्छ, त्यो पनि एक प्रकारको राम्रै हो।
मिठो तर अनि
यस्तै छ। हामी चाहिँ अब हाम्रो यो पछाडिको एकदम चेलेबेले देख्नुहुँदैछ भने चाहिँ त्यो चाहिँ के किन भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ हाम्रो प्याकिङ गर्दैछौँ, सो कारण द्याट, त्यही भएर त्यस्तो भइरहेको छ। नानाको चाहिँ यो सेकेन्ड लट हो,
अब घर सर्न आँटेको हामी।
घर सर्न आँटेको, त्यही भएर
ए सानो भोलि त अलिकति लानुपर्ने होइन?
के
होइन, भोलि नलाने,
बुवा त त्यसो भन्नु हुनुहुन्छ।
19 गते मात्रै।
19 गते भोलि त धुरी पूजा मात्रै गर्ने,
अनि फेरि 19 गते अर्को पूजा।
पूजा नगरिकन सर्ने त्यो दिन चाहिँ।
ए
19 गते चाहिँ धाम चिन्ता बस्ने होला हो,
19 गते के बार पर्यो?
होइन, चिन्ता त पछि बस्ने हो, पछि सबै भयो भेला भएर गर्ने हो। 19 गते चाहिँ
पाइता सर्ने
अलिक राम्रो जोक छ अरे।
भोलि 17 गते हो।
भोलि चाहिँ पूजा मात्रै गर्ने।
17, 18, 19 भनेपछि भोलि के बार भोलि?
2 दिन बाद।
बुधबार जहिले हाम्रो बुधबारै हुन्छ।
बिहिबार,
बुधबार, भोलि बुधबार, बिहिबार।
ए बुधबार हो भोलि, आज
भोलि
ए बिहिबार सर्नु,
बिहिबार हो, आज बुधबार,
के बार हो थाहा छैन, बार होइन,
बिहिबारको त ठिक हुन्छ नि बार त्यस्तो
बुधबार राम्रो हो।
त्यही भएर हाम्रो चाहिँ यहाँबाट
होइन भने बिहिबार परेन। भोलि सर्न त नि घरमा
भोलि सर्ने होइन नि त,
अब घर नयाँ घरमा सर्ने
सुत्नलाई नि
नसुत्ने हामी सबै। भोलि त हामी पूजा मात्रै गर्ने, 19 गते मात्रै।
19 गतेबाट मात्रै सुरु सुत्ने के, भोलि चाहिँ पूजा मात्रै गरिराख्ने।
ढोका पूजा गर्नु पर्दैन।
ढोका र माथि त्यहीले हुन्छ अरे।
ढोकै हाले खालि ढोका पूजा।
अनि त्यही भएर गाइज यस्तै छ। अब एकछिनमा खाना खान्छौँ, नाना चाहिँ जानुको लागि खाना खाएको, हामी चाहिँ एकछिनमा खाना खान्छौँ। आज हाम्रो तरकारी यस्तो मिठो छ, यस्तो मिठो छ, यस्तो मिठो छ, तर त्यो हामी देखाउँदैनौँ, पेट दुख्छ तपाईँहरूले हेरेर भनेर अरू क्या। आयो सम्झिँदै पेट दुख्नु लाग्छ भन्दै हामी अहिले भेटौँ है त। त्योबाट यसरी प्लेन जान्छ अनि डिस्टर्ब हुन्छ। मम्मी बाबा चाहिँ खाना खाँदै हुनुहुन्छ, नाना बहिनीहरूसँग बोल्दै।
ए अँ।
यता रुबल सर पनि खाँदैछ। त्यही हो, ऊ चाहिँ हाम्रो घरको डिसवासर म्यान हो। खाना खाएपछि डिसवास चाहिँ उसले गर्छ होइन। एकदम मजाले बिचरा ऊ चाहिँ के गर्नु दुःख पाइरहेको छ रुबलले होइन। रुबल कस्तो के भन्न चाहन्छौ यस उपलक्ष्यमा?
के भन्नु, ए मेरो 1000 रुपियाँ नदिनु तपाईँले।
त्यहाँ भन्न के भन्न चाहन्छौ?
मैले त्यही भन्न चाहेँ, मैले त्यही भन्न चाहेँ नि त।
1000 रुपियाँ त दिन्छु।
भोलि एयरपोर्ट जाँदा अब यसो कपाल काटेर जानु पऱ्यो होला। खिच्नु न तपाईँ चाहिँ, तपाईँ बन्द गरिहाल्नुहुन्छ, म मात्रै बोलेँ।
बन्द गरेकै छैन नि, खिचिरहेको
अब यस्तै छ हेर्नुहोस्। अब त्यो इसेवाको आउने हो कि नआउने हो क्लिप म भने भने गर्छु, मलाई जति बेला क्यामेरा भन्नुहुन्छ म बोल्या बोली हो त्यो इसेवा चाहिँ। अब यो निधार बेच्नै छ। अब 10,000 ल्याइहाल्नु त रेडी बोलेको,
के अरे
10,000 ल्याइहाल्नु नि त बोलेको।
10,000को बोलेको तैँले हो भयो, लु नबोल राखेँ ल, काटिदिएँ।
अँ
रुबलको त्यति भिडियो लिएको पैसा ले भन्छ, हेर्नु देखिहाल्नु भयो, पैसा भनेपछि हुरुक्क हुन्छ हाम्रो रुबलले। अब त्यहाँ थाहा छैन हजुरहरूलाई भिडियोमा जति बेला पनि इसेवा इसेवा दिमाग खराब पानपराग। अनि साथीहरू, अब चाहिँ हामी खानासाना खाइसक्यो सबै। अब म चाहिँ यता सामानहरू थन्कमन्क गर्न लागेको र आजको भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु, किनभने ढिलो भइसकेको छ साथीहरू। अनि मेरो पुरानो भिडियोहरू हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुखारङ फ्यामिली भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्, अनि त्यहाँ बेल छ, त्यहाँ पनि टुङ टुङ हान्नुहोस् भन्दै। र साथीहरू, आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्ने टाइम भयो। फेरि पनि भोलि म नयाँ भ्लग लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाको साथ बाई बाई, टाटा, शुभरात्रि, खुसी रहनुहोस्।
इसेवा।